हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीजीलाई जिम्मा दिएका छौँ र यस्ता भिडियो हाल्नेलाई हामीले साइबरमा गएर पनि भनेका छौँ र तपाईँको प्रेस काउन्सिलमा पनि खबरदारी गरेका छौँ।
पीडितलाई साथ दिन पर्यो भन्ने कुरा।
पीडितलाई जहिले पनि साथ दिनुपर्छ, तपाईँ पीडित भए पनि दिनुपर्छ, पीडित पीडित नै हुन्छ। तपाईँ कुरा गर्छ, हिजो प्रकाश झाँक्रीले करोडौँ रुपियाँ कहाँबाट कमायो? अहिले तपाईँलाई के भन्दैछ भने अराजकता अराजकता हुन्छ।
सुन्नु न, बिचरा दुईटा छोरीहरू देख्नुभयो है।
हेर्नु, प्रचण्डजी रुनुभयो। मैले भन्न एक त फेरि प्रचण्डजीको प्रोपगन्डा पनि यो, उहाँलाई त एउटा अचार चटनी मसला बनी पनि दियो। हिजो पीडित यत्र पीडित छन्, उहाँले पीडित त देशैलाई बनाएको छ आज। हामीले त्यसमा तारिफ पनि गर्दैन, तर जे होस् एक्सिडेन्ट भएको थियो, बालबच्चालाई काखामा राखेर।
हेर्नु त, एउटा 15 वर्षको छोरी, एउटा 7 वर्षको, लापरवाहीबाटै हो भन्नुभयो उहाँले नि।
हो, मैले प्रकाश झाँक्रीले गरेको हो, प्रकाश झाँक्रीले गरेको एक्सिडेन्ट भनेको चाहिँ कर्तव्य ज्यानमा जान्छ। किनभने ऊ किन भागो पहिला नम्बर 7 घन्टा, कि उसले मापासे गरेको थियो, कि उसँग केही प्रब्लम थियो, कि बाहिर बसेर सेटिङ गरेको थियो भने उसले एक्सिडेन्ट गराउने बित्तिकै त गुरु हो नि त। हत्तनपत्त उठाएर उसले हत्तनपत्त लगेको भए बच्न सक्थे होलान्, तर ऊ भागिदियो। हामीले भन्न खोजेको अरू केही होइन, मान्छे भागेर सिलिन्डर गर्न 10 मिनटमा पुलिस काममा पुग्छ, त प्रकाश झाँक्रीलाई 7 घन्टा कसरी लाग्यो होइन?
दर्शकबिन नमस्कार, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ एसबीए नेपाल, म रूपक बाँसुरी। आज चाहिँ एकदमै खुसी लागिरहेको छ, किनकि हाम्रो साखुमा भएको एउटा सवारी दुर्घटना, कहाली लाग्दो सवारी दुर्घटना, जस दुर्घटनाबाट दुई दुई जनाको ज्यान गुमेको थियो। तर यति बेला ती पीडितले भनौँ अथवा पीडितका छोरीहरूले आफन्तले अलिकति न्याय पाएको महसुस भइरहेको छ। तपाई हामी सबैले उठाएको आवाजले गर्दा पीडितले न्याय पाएको भन्ने महसुस हामीलाई भएको छ, गर्व भएको छ। र दुर्घटनामा गुमाएका नगरकोटी दम्पतिलाई हिजो मात्रै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटेर संवेदना भनौँ अथवा एउटा हौसला दिएका छन्। त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। जे नहुनु थियो त्यो भइहाल्यो। दुर्घटना भनेको कुरा आफूले जानी जानी गर्ने कुरा होइन। दशा कुन बेला लाग्छ, दशा बाजा बजाएर आउँदैन भन्छन्। हो, दुर्घटना भयो, तर दुर्घटनाबाट कसलाई बढी क्षति भयो त्यो चाहिँ महापीडित हुन्छ भनौँ अथवा ठुलो पीडित हुन्छन्। उनीहरूको घाउमा मलम लगाउने काम चाहिँ हामीले गर्नुपर्छ। त्यसैले हामीले समाजमा घट्ने गरेका अन्याय, अत्याचार, विकृति, विसङ्गति, सत्य तथ्य यथार्थ के हो त भनेर आवाज राखिरहेका हौँ। दर्शकवृन्द, तपाईहरूले थाहा पाइहाल्नुभयो, पुष्पकमल दाहाल प्रचण्डले परिवारको, पीडित परिवारको बिमारी आमालाई पनि उपचार माओवादी पार्टीले गर्ने भनेर घोषणा गरिसकेका छन्, बाचा राखिसकेका छन्। अनि त्यसपछि छोरीहरूलाई हाम्रो तर्फबाट के गर्न सक्छौँ, कसो गर्न सक्छौँ भनेर आगामी दिनमा भनौँला, तर सहयोग चाहिँ गर्छौँ भनेर उहाँले अठोट गरेका पनि छन्। त्यो त तपाईँहरूलाई जानकारी भइसक्यो। यति बेला देशमा रासपाको सभापति अध्यक्ष रवि लामिछाने पनि पक्राउ परेका, हिरासतमा रहेका एक महिना भइसक्यो, उनलाई पनि रिहाई गरिएको छैन। यति बेला रासपाको घर परिवार, रासपाका समर्थकहरू भनौँ अथवा सबैजना खल्लो मानेर बसिरहेका छन्। कुन बेला अदालतको प्रक्रिया, अनुसन्धान, प्रहरीको अनुसन्धान सकिएला अनि छोड्लान् भन्ने आशै आशामा बसिरहेका छन्। र रवि लामिछानेपछि त्यसपछि जो नागरिक बचाऊ, यो देशको जनता बाँच्नुपर्छ, यो जनता, यो नेपाली जनताले यही देशमा काम गर्न पाउनुपर्छ, यही देशमा रोजगारी, शिक्षा, स्वास्थ्य भनौँ अथवा विभिन्न ऋण लागेका मानिसहरू मर्न पर्दैन, आत्महत्या गर्नु हुँदैन भन्ने व्यक्ति थिए दुर्गा प्रसाई। कम्बोडियामा हाम्रो प्रधानमन्त्री, अहिलेको वर्तमान प्रधानमन्त्री ओलीको, केपी ओलीको, खड्ग प्रसाद ओलीको 32 अर्ब भन्दा नेपाली पैसा चाहिँ कम्बोडियामा लगानी छ। यस्तो भ्रष्टाचार गर्यो, यस्तो देशद्रोहीहरूको लागि म आवाज उठाइराख्छु भन्दै गर्दा पत्रकार सम्मेलन गरेको 24 घन्टा नबित्दै उहाँ पनि गिरफ्तार भने सीआईबीले पक्राउ गरेर यति बेला अनुसन्धान भइरहेको छ। उहाँलाई पनि कारबाहीको प्रक्रिया राज्यले, सरकारले, न्यायालयले अगाडि बढाइरहेको छ। के हो कसो हो, 32 अर्ब भन्दा बढी लगानी छ केपी ओलीको भन्ने आँट हिम्मत कसरी आयो दुर्गा प्रसाईलाई? हो या होइन नभइकन यसरी छ भनेर भन्न त नपाइने थियो होला। छ भन्नुमा केही न केही यथार्थ यताउति कुराकानी त केही होला। यो सत्य तथ्य एक दिन आउला जनता माझमा। तर यति बेला तपाईहरूलाई थाहा नै छ, दुर्गा प्रसाईलाई पनि पक्राउ गरेर अनुसन्धान भइरहेको छ, हल्ला चलेको छ। 6-7 वर्षसम्म नि यस्तो प्रधानमन्त्री विरुद्ध भनौँ अथवा यस्ता यस्ता भ्रमिक भनौँ अथवा यो साइनरका कुराकानीले गर्दाखेरि पर्न सक्छन्, जेलमै पूर्वपक्षमा जान्छन् भन्ने कुरा आइरहेको छ। अब के हुन्छ कसो हुन्छ, न्यायालयले न्याय दिएला, अन्याय अत्याचार गलत छ या छैन यो हामीले बुझ्न जरुरत छ। अब यसको लागि बुझ्नको लागि हामीले सत्य कुरा राख्नकै लागि केही समय त कुर्नै पर्नेछ। हो, यी विविध विषयमा हामीले आज आफ्नो देश र जनताको लागि, भविष्यको लागि चिन्ता लिँदै आफ्नो बुलन्द आवाज अगाडि बढाइरहेका रबि चुडालसँग आज हामीले केही कुराकानीहरू गरेका छौँ। उहाँको भनाइ जस्ताको तस्तै के हो कसो हो यथार्थ सत्यता तपाईहरूको पनि जिम्मा, तपाईहरूले पनि जज गर्नुहोला, तपाईहरू पनि निर्णय गर्नुहोला। जनताको अदालत पनि कुनै दिन हुन्छ भनौँ अथवा समाजमा अन्याय अत्याचार तपाईहरूले पनि छुट्याउन सक्नुहुन्छ, सक्नुपर्छ भन्दै आजको अन्तर्वार्ता तपाईहरू माझ राखेका छौँ। अन्तिमसम्म हेरेर तपाईहरूले साथ, सपोर्ट, सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो साथमा हुनुहुन्छ रवि रत्न चुडाल, जो आफ्नो कुराहरू, तर्कहरू आफ्नो बुलन्द आवाज सामाजिक सञ्जालमा राख्दै आइरहनु भएको छ। दाइ नमस्कार है तपाईँलाई।
नमस्कार, एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई,
तपाईँले केही समय अगाडि साँखुको एउटा कहाली लाग्दो दुर्घटना जो भाइरल झाँक्री प्रकाश भुजेलबाट भएको थियो त्यसको बारेमा आवाज उठाउँदै आउनु भएको थियो। तर यति बेला पीडितले तपाईँ हाम्रो आवाजले न्याय पाएको हामीलाई महसुस भयो र पीडितको पक्षमा पूर्व प्रधानमन्त्री प्रचण्ड पनि हिजो आफन्तलाई भेट्न गए, पीडितका छोरीहरूलाई भेट्न गए। यो विषयलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम सम्पूर्ण हृदयबाट नमस्कार सम्पूर्ण मिडिया दाजुभाइलाई। हिजो मैले एउटा भिडियो पनि हेरेको थिएँ, हजुरले हालेकै होइन, पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले गएर जे होस् आफ्ना लडाकाहरू, आफ्ना भुपू योद्धाहरू होइन, एउटा माओवादी पीडितहरू, उनीहरूलाई आज पर्दा कसैको एउटा भनौँ न एउटा भाइरल प्रकाश भुजेल भन्ने एउटा खलासी काम गर्दा गर्दै एकाएक चाहिँ भाइरल झाँक्री बन्न मिडियाले बनाइदिएको, भाइरल झाँक्री चाहिँ मिडियाले बनाइदिएको।
हजुर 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 हजुर
यो चाहिँ हामीले मिडियालाई बोल्ने हो र हामीले बार बार बोली पनि राखेको छ।
हजुर हजुर
उसले त खुद मिडिया पालेर बसेको छ र तिनै मिडिया कर्मीका केही उपद्रव व्यवहार गर्नेहरू, देशलाई चिन्तनमा पार्ने व्यक्तिहरू, देशलाई समस्या दिनेहरू, जनतालाई झुटो कुराहरू चाहिँ देखाइदिने मिडियाहरू प्रकाश भुजेलको बारेमा अझै पनि बोलिराखेका छन्।
हजुर हजुर
र प्रकाश भुजेलले भित्र खाना खाएन, प्रकाश भुजेल बिमारी भयो भन्ने कुरा जुन उनीहरू गर्छन्, पीडितको उनीहरूलाई मतलब छैन, पीडितलाई त यिनले घृणित बनाएका छन्।
हजुर ए
यिनलाई हामीले के भनेको छ भने साइबर र सामाजिक सञ्जालमा प्राइभेट मिडिया हुँदैन, कसैको पनि एकछिन प्राइभेट मिडिया हुँदैन। मिडिया भनेको तपाईँहरू जस्तो हुन्छ, बाटामा हिँड्दै गरेको पनि लिने। हिजो प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीसँग गएर तपाईँले हात मिलाएर त्यहाँ प्रश्नमाथि प्रश्न खबरदार गर्नु हुँदैन। तर पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले के भन्नुभयो भने एउटा शब्द राम्रो बोल्नुभयो,
गऱ्यौँ। ए के छोयो तपाईँलाई?
पत्रकार, जनता, केही अभियन्ता सम्पूर्ण लागेर जुन यो चिजलाई तपाईँहरूले बाहिर देखाइदिनु भयो, हामीले सुन्न पायौँ र हामी यहाँसम्म आइपुग्यौँ।
हजुर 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 हो अँ
किनभने यी हाम्रा पूर्व लडाकुहरू हुन्, पार्टीका योद्धाहरू हुन् भनेर जो उनको बिमारी आमा हुनुहुन्छ उहाँलाई पनि अब दबाई गरिदिने सम्पूर्ण माओवादी पार्टीले चाहिँ दबाई गरिदिने चाहिँ जिम्मा पनि लियो, त्यो पनि सुनियो।
अँ अँ अँ
त्यति गर्नु पनि ठुलो कुरा हो। र दोस्रो कुरा, एउटा एक्सिडेन्ट गर्नेको चाहिँ नारा जुलुस लाग्दैछ, पूर्व प्रधानमन्त्री गएर संवेदना दिनुहुँदैछ भने जुन उहाँको आमा हुनुहुन्छ बुढी आमा, उहाँलाई दबाई गर्न माओवादी पार्टी सम्पूर्णले जिम्मा लिएको छ।
अँ
र प्रचण्डजीले जुन 55 लाख र 12 क्लाससम्म पढाउने कुरा जुन पीडित परिवारलाई झाँक्रीको कुराबाट दिनुभयो, त्यो कुरा पनि उहाँले हामीलाई बुझाइदिनु पर्यो।
अँ 55 लाख
उहाँले के भन्नुभयो भने न्याय अनुसार कानुन अनुसार अपराध, किनभने प्रकाश झाँक्रीले गरेको हो, प्रकाश झाँक्रीले गरेको एक्सिडेन्ट भनेको चाहिँ कर्तव्य ज्यानमा जान्छ।
लापरवाहीबाटै हो भन्नुभयो उहाँले नि।
किनभने विदेशतिर यस्तो एक्सिडेन्टलाई चाहिँ कर्तव्य ज्यान भन्छ। किनभने ऊ किन भागो पहिला नम्बर 7 घन्टा, कि उसले मापासे गरेको थियो, कि उसँग केही प्रब्लम थियो, कि बाहिर बसेर सेटिङ गरेको थियो भने उसले एक्सिडेन्ट गराउने बित्तिकै त गुरु हो नि त। हत्तनपत्त उठाएर उसले हत्तनपत्त लगेको भए बच्न सक्थे होलान्, तर ऊ भागिदियो। हामीले भन्न खोजेको अरू केही होइन, मान्छे भागेर सिलिन्डर गर्न 10 मिनटमा पुलिस काममा पुग्छ, त प्रकाश झाँक्रीलाई 7 घन्टा कसरी लाग्यो होइन?
हामीले यो कुरामा आवाज उठाएको थियो। र दोस्रो कुरा, कुखुराका तरुनीका।
प्रकाश भुजेल यसरी यसरी रिसोर्टमा जान्छ।
होइन, सुन्नु सुन्नु सुन्नु, यो खाएको कुरोमा डाहा नगरौँ।
होइन होइन होइन, डा होइन, किन त्यसका पक्षले भन्छन् एकछिन एकछिन, झाँक्रीले किन रक्सी खाँदैन किन भन्छन्, त्यो झाँक्रीले किन मासु खाँदैन भन्छन्, त्यसले सबै त खान्छ।
सुन्नु सुन्नु सुन्नु, पीडितले चाहिँ के भन्दै थियो भने सुन्नु, यो खाएको कुरो प्रमाण छैन। होइन, केही पनि खाँदैनन् उहाँले खायो खाएनको मतलब भने यहाँ न्याय पायो भने न्याय पायो भन्ने कुरो तपाईँको विचार, हाम्रो विचार, हाम्रोले गर्दा, जनताले गर्दा, मिडियाले गर्दा तपाईँहरूले बोलेर न्याय पायो भन्ने कुरो भए क्षतिपूर्ति मिल्यो रे, 55 लाख मिल्यो रे।
सुन्नु यता यता सुन्नु सुन्नु न, होइन होइन, न्याय दिलाउनका लागि होइन होइन, न्याय होइन होइन, सुन्नु सुन्नु, यस्ता सुन्नु न, यस्ता अपराधीहरू सुन्नु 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 सुन्नु, म भन्छु तपाईँलाई, देशमा धर्म संस्कार आफ्नो रीतिविधि र हरेक कुराहरूलाई बेचेर खानेलाई हामी झाँक्री भन्दैनौँ। हामी झाँक्री भनेको अर्कालाई फ्रीमा एउटा आएको विद्या छ भने उसले टाउको छाम्छ पक्नु। यो मिडिया साहब मलाई बोल्दै दिनु न, हिजो प्रचण्डजीलाई हात मिलाएर आज के तपाईँलाई उखर भएको त क्या हो?
पीडितहरूले के भने
म तपाईँलाई भन्दैछु, अब हामीले के खोजेको भने हामीले यो धर्ममा आस्था राखेर जुन हामी बसेका छौँ, हामीलाई मुर्गा बनाएर लुट्ने काम, धर्ममाथि प्रहार गर्ने काम अब हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीजीलाई जिम्मा दिएका छौँ र यस्ता भिडियो हाल्नेलाई हामीले साइबरमा गएर पनि भनेका छौँ र तपाईँको प्रेस काउन्सिलमा पनि खबरदारी गरेका छौँ।
पीडितलाई साथ दिन पर्यो भन्ने कुरो
पीडितलाई जहिले पनि साथ दिनुपर्छ, तपाईँ पीडित भए पनि दिनुपर्छ, पीडित पीडित नै हुन्छ।
हो।
तपाईँ कुरा गर्छ, हिजो प्रकाश झाँक्रीले करोडौँ रुपियाँ कहाँबाट कमायो, 5 करोड गाडी चढ्ने कहाँबाट आयो उसलाई पैसा, यो बुझ्न जरुरी छ। तपाईँ हामीले एकाएक
ए तपाईँलाई 55 लाख दिएको भन्ने बित्तिकै करोड कहाँबाट आयो? त्यो क्षतिपूर्ति दिएको त यताउति ऋण सापट सरसापट गरेर दिन लाग्यो होला नि त, सरसापट ऋणले दिन लाग्यो होला नि त।
15 सुन्नु न, 15 करोड त झाँक्रीले बाहिर बाँडो, अरू मैले के भन्न खोजेको भने झाँक्री त के भन्छ भने पशुपतिमा आएर बाटामा हिँडेर म खाना खाउँछु, म धर्मगुरु गर्छ त ऊ रुन्छ, ऊ म मरे, मैले गल्ती गरेँ, सम्पूर्ण म गर्छु भन्छ। त उसले यत्रो लम्बाइ चौडाइ गर्ने भएको जायज यता सबै पीडितलाई दिनु नि, त्यतिको राम्रो धर्मगुरु हो भने फेरि खाली खुट्टा हिँड्नु। मैले तपाईँलाई के भन्दैछु भने अराजकता अराजकता हुन्छ।
सुन्नु न, बिचरा दुईटा छोरीहरू देख्नुभयो है।
हेर्नु, प्रचण्डजी रुनुभयो, मैले भन्न एक त फेरि प्रचण्डजीको प्रोपगन्डा पनि यो, उहाँलाई त एउटा अचार चटनी मसला बनी पनि दियो। हिजो पीडित यत्रा पीडित छन्, उहाँले पीडित त देशैलाई बनाएको छ आज, हामीले त्यसमा तारिफ पनि गर्दैन। तर जे होस् एक्सिडेन्ट भएको थियो, बालबच्चालाई काखामा राखेर, ओ मैले भनेको गलत रहेछ, मैले भनेको गलत रहेछ, त त्यस्ता छोरीको जिन्दगी के हुन्छ ल भन्नु एउटा कुरा, कति पीडित होलान् त्यस्ता छोराछोरी होइन?
हेर्नु त, एउटा 15 वर्षको छोरी, एउटा 7 वर्षको 9 कक्षा पढ्ने। हजुर छैन रे।
हामीले के चाहन्छौँ भने नेता होस्, अभिनेता होस् होइन, सामाजिक सञ्जालमा काम गर्ने व्यक्ति होस्, प्रधानमन्त्री हुन्, सरकार हुन्, जो पीडित छ त्यसलाई हामीले न्यायनुसँग काखा च्यापेर राख्नुपर्छ, जो पीडित छ त्यसलाई माथि उठाउनुपर्छ। पीडितलाई झन् घृणित बनाउने काम त हामी मिडिया दाजुभाइ हामीले गर्नु हुँदैन।
त्यहाँ मनोहराको कागेश्वरी दुईका स्थानीय बासिन्दाहरूले यताउति भन्दै थिए, रविरत्न चुडालले पनि पीडितको आवाज बोल्दै थियो, तर आएन एकचोटि नि भेट्न भन्दै थिए।
होइन, म गएँ त, म किन हामी जानुपर्छ फेरि अब अहिले, म किन तपाईँहरू हामी सबैजना गएको होइन,
ए जानुभयो मिडिया? होइन होइन, ट्याक्कै ठ्याक्कै घरमा छोरीहरूलाई भेट्नको लागि तपाईँ जानुभयो, साँखु दुर्घटनामा जानुभयो, तर छोरीहरूलाई भेट्नको लागि
घरमा गएको होइन, जानुपर्छ हामी सबै भेट्न। अब तपाईँ हामी हुन्छौँ, अब तपाईँ अब कहाँ जानुहुँदैछ बाहिर, फेरि हामी जाउँला।
हो छन्।
मैले तपाईँलाई त्यहाँ बोलाएका पनि छन् मलाई, र म तपाईँलाई एउटा कुरा यहाँ घाँटी छोरा भन्छु, नढाँटिकन भन्नु।
ए
हामी साँखु गयौँ, हामीले साँखुमा गएर पीडितलाई सोद्धा के भने पीडितले हामीलाई सम्पूर्ण कुरा यही भनेका थिए नि त, दुईटा बच्चा छन्, झाँक्रीको गाडी पुरै स्पिडमा आएको थियो, झाँक्री चाहिँ यहाँ पुरा बत्ती बालेर हिँड्छ गाडीमा, झाँक्रीलाई हामीले विश्वास गर्नुपर्छ, झाँक्रीलाई हामीले रोक्नुपर्छ।
गयो हो 100 भन्दा माथि थियो रे।
4-5 ठाउँ सरेर यहाँ आयो, यहाँ ठाउँ कसले दियो हामीलाई थाहा छैन, यसलाई हामीले यहाँबाट लखेट्न गरेको छ भने उही स्थानीयवासीले भनेका हुन् नि। त उसका केही पत्रकारहरू आएर उभिएर चाहिँ केही अभियन्ता र केही मिडिया मिलेर चाहिँ प्रकाश झाँक्री अझै फसाउनु पर्ने के छ प्रकाश झाँक्रीलाई? अब यहाँभन्दा ऊ त गयो त उसलाई त कर्तव्य ज्ञान लाग्छ। यो जुन होइन होइन, यो के लाग्छ होइन, तपाईँ दिमाग खराब नगर्नु।
खै के लाग्छ हेरौँ अब।
यो केस भनेको कस्तो केस हुन्छ भने एक्सिडेन्टमा यो दोस्रो केस हो, यसलाई चाहिँ कर्तव्य ज्यान मानिन्छ।
होइन, पीडितहरू बाहिर मिल्ती भइसकेपछि तपाईँलाई टाउको दुख्यो किन?
सुन्नु न, पीडित त जसरी पनि मिल्ती हुन्छन्, गाडीले फक्लक्क तपाईँलाई हान्यो भने पनि दिनुपर्छ, तर जेल बस्नु पर्दैन, कानुनलाई मान्नु पर्दैन। कानुन भनेको के हो? कानुनलाई मजा गरिदिने। कानुनमा लेखिएको छ एक्सिडेन्ट पनि कस्तो खालको एक्सिडेन्ट हुन्छ, कोही रक्सी मापासे खाएर हुन्छ, कोही के खाएर हुन्छ, कोही लागु औषध खाएर हुन्छ, त्यो त डाक्टरले गर्छ, कानुनले गर्छ, अदालतले गर्छ, त्यो हामीलाई मतलब भएको कुरा होइन। आखिरले ब्ल्याङ्गै मेरा दाजु र दिदीलाई मारेर, दाजु भाउजूलाई मारेर ब्ल्याङ्ग हान्दा मिडियाले हत्तनपत्त गरेर हामीले बोल्दाखेरि आज मिडिया र रबि चुडाल मिलो। हामी साइबरमा जाऊ, साइबरमा तिमीहरूका क्यामेरा पनि खोज्ने हो र तिमीहरूलाई त्यहीँ थुन्ने हो। यो कुरा विचार गर, खबरदार छ तिमीहरूलाई। यो देशमा सुशासनको जरुरत छ, यो देशका बासिन्दालाई नैतिकताको जरुरत छ, यो देशका बासिन्दालाई इज्जतको सम्मान मर्यादा, देश अनेक खन्न हिमाल तराई पहाडी यो नेपाल बचाउनु पर्नेछ भने हामी यहाँ कसैका कुरा सुन्दैनौँ र उग्रवादी, आतंकवादी र अराजकता जस्ता व्यक्तिलाई ठिक पार्न आएको मिस्टर रविरत्न चुडाल भनेर मैले बार बार बोलिराखेको छु। संविधानभन्दा माथि बसेर बोल्दिनँ, संविधानको दायराभित्र बसेर छु, देशद्रोही भाषण गर्दिनँ, प्रधानमन्त्रीलाई गाली गर्दिनँ, गृहमन्त्रीलाई गाली गर्दिनँ, देशमा अराजकता मचाउँदिनँ, आन्दोलनमा कहिले पनि जान्न र यी चिजलाई अन्त्य गर्न हामी आइसकेपछि हामीलाई कसले रोक्ने भाइ?
सुन्नु नि दाइ, पीडितहरूले के भन्यो भने जब एक्सिडेन्ट भयो, एक्सिडेन्ट हुने बित्तिकै ग्रान्डी हस्पिटल भनौँ अथवा राम्रो हस्पिटल लैदिएको भए बिचरा बाँच्थे रे। शङ्खरापुरमै 2 घन्टा अल्झाए रे शङ्खरापुरकै हस्पिटलमा।
हो तपाई भन्नु, अब तपाई भन्नु त प्रकाश झाँक्रीले, सुन्नु सुन्नु, प्रकाश झाँक्रीले सट्ट उठाएर हत्तनपत्त ग्रान्डी नभए नेपाल मेडिकल कलेज जो हाम्रो पुण्य दाइले ल्याइएको थियो, केएमसी टिचिङ जहाँ लाँदा पनि हुन्थ्यो नि उसले, होइन?
पीडितले त्यही पोखे कुरा रुँदै रुँदै टिचिङ टिचिङ
त्यत्रो अस्तव्यस्त बाटो थियो, गाडी जतिखेर पनि पाइन्थ्यो। म गाडी लिन गएको भनेर मान्छेलाई मुर्गा बनाएको छ। अनि उसले के भनेको छ, एउटा मिडियाले के भनेको छ भने प्रकाश झाँक्रीले यो हुनुभन्दा अगाडि भनेको कुरा पुगो भनेको छ। प्रकाश झाँक्रीले त्यतिखेर भनेको होइन, प्रकाश झाँक्रीले एक्सिडेन्ट गरेर भागेपछि लिएको इन्टरभ्यू हो त्यो। यो कुरा बुझ्नु होला तपाईँहरूले।
ए
प्रकाश झाँक्रीसँग केही छ, त्योसँग केही नै छैन, एउटा आत्मा। यो त ढोँगी काम गरेर यसलाई अपराध लागेको, दुनियाँ नेपाली जनतालाई मुर्गा बनाएर अपराध लागेको यसलाई
ए प्रकाश झाँक्रीबाट दुर्घटना भइसकेपछि पनि 5-7 घन्टाको बिचमा लिएको इन्टरभ्यू भन्नुहुन्छ तपाईँ?
हो। त्यतिखेर लिएको भिडियोहरू हो। अहिले के भन्छ, एउटा पागल आएको छ, म प्रकाश झाँक्रीको भाइ। अब सामाजिक सञ्जालमा चन्दा माग्न थाले, त्यसका मिडियाहरू सामाजिक सञ्जालमा आएर चन्दा माग्न थालिसके।
ए मिडियालाई आरोप नलाइदिन्न, जसले जे गर्छ नाटक त्यही देखाइदिन्छ नि, जे घटना घटाउँछन्।
मिडिया हामीलाई त चौथोको राज्यको चौथो अङ्ग मिडियालाई हामीले मिडिया मान्ने हो। जुनसुकै क्यामेरा र टुवाटो बोकेर हिँड्ने, मोबाइल बोकेर हिँड्नेलाई हामीले मिडिया मान्दैनौँ। हिजो दुर्गे पर्सेका पनि पर्सनल मिडिया थिए, प्रकाश झाँक्रीका पनि पर्सनल मिडिया छन्। त्यो मैले
सत्य तथ्य राख्नु पर्यो जता जता हिँडे पनि।
भनेको, तपाईँहरूले बुझ्नु होला। फेरि तपाईँहरू भन्ने नगर्नु, मिडियालाई मैले कहिले गाली गर्दैन।
बुझ्यो,
मिडिया भनेको हाम्रो भगवान हो। मिडियालाई हामीले टाउकोमा राखेर हिँडेको छ, मिडियालाई हामीले विश्वास गरेको छ भने हिरो बनाएको छ।
आज तपाईँलाई चिनाएको छ, हिरो बनाएको छ यही मिडियाले।
यहाँनिर तपाईँका विदेशतिर विश्वमा ब्रह्माण्डमा चिनाइदिएको छ। कसैलाई क्यान्सर भयो भने एक सेकेन्डमा ठिक पारेको छ। हामीले त तपाईँहरूलाई भगवान मानेको छ। मैले भन्न खोजेको जुन अराजकता युट्युब मिडिया होइन, त्यो युट्युबलाई चाहिँ सिद्ध्याउँ भनेर हामी लागि परेका छौँ। जसले धन्दा गर्छ, पैसाको धन्दा गर्छ, ब्ल्याकमेल गर्छ, जनतालाई मुर्गा बनाउँछ, हो त्यस्तालाई पो कारवाही गरौँ भनेको त।
ठिक छ प्रचण्ड, ठिक छ, प्रचण्डले पनि भेट्नुभयो बिमारीहरूलाई, छोरीहरूलाई हौसला दिनुभयो।
तपाईँहरूलाई थोरै न यहाँ मिडियालाई गरौँ भनेको होइन। प्रचण्डमा एउटा कस्तो छ भने, प्रचण्डमा एउटा आलोचना सहन सक्ने क्षमता छ उसमा र प्रचण्डजीमा। दोस्रो कुरा कस्तो छ भने उहाँले राजनीति गर्नुभयो, आफ्नै ढङ्गले गर्नुभयो, आफ्नै तरिकाले गर्नुभयो, आफै फस्नुभयो, हामीलाई मतलब भएन।
उहाँले हौसला दिनुभयो छोरीहरूलाई।
हो, हामी त्यति गर्व गर्छौँ, हामी खुसी छौँ।
माओवादीले पनि, माओवादी पार्टीले पनि केही हेर्छ कसो गर्छ, केही पर्यो अरे भने भन्नु भनेर त्यहाँको पीडित आफन्तहरूलाई बाचा गर्नुभएको छ। त्यो एउटा खुसीको कुरा हो।
बाचा गर्नुभयो र पीडितलाई चाहिँ के भन्नुभयो भने पीडितले जसले एक्सिडेन्ट गराएको छ त्यसलाई कानुन अनुसारको कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
हिरासतमा छ होइन भनेर सोध्नु भएको थियो उहाँले, हिरासतमै छ।
सोध्नु भएको थियो। राम्रो, प्रचण्डजीलाई उहाँ हामीले त्यो कुरामा हामीले सम्मान गर्नुपर्छ।
ल ठिक छ, यो न्याय म
तपाईँले त हात पनि मिलाउनु भयो, कस्ता रहेछन् त प्रचण्डजीका हात, खसरा छन् कि नरम छन्?
कमलै थियो होइन, कमलको छैन, खस्रो छ।
कमालो छैन प्रचण्डजीको हात, पुरा खस्रो छ, खस्रो छ, मान्छे पनि खसरा छन् नि त, चिप्ला छैनन्, खसरा छन्।
ल ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ। हामीले हात मिलायो गऱ्यौँ हामीले, अब हात ठिकै ठिकै थियो, त्यही भिडियोमा हेर्नु होला होइन।
कस्तो थियो हात चाहिँ भन्नु न तपाईँ हिजो कस्तो थियो? नरम थियो। अनि तपाईँले यो कुरा किन सोध्नुभयो, आज देश यहाँसम्म पुर्याउनु भयो प्रचण्डजी भनेर किन सोध्नु भएन?
त्यहाँ माहौल हामी पीडितकोमा गएको,
माहौल खोयाको माहौल प्रधानमन्त्रीलाई सोध्न माहौल हुन्छ। हामी बालुवाटारभित्र पसेर प्रधानमन्त्रीज्यूलाई भन्छौँ, प्रधानमन्त्रीज्यू भोकमारी लागिसक्यो, मर्न आँटी हो, हामीलाई खाना दिनु पर्यो भनेर हामी भिख माग्छौँ त भाइ, हाम्रो प्रधानमन्त्रीलाई भान्ड।
पीडितकोमा गएको हामीले सोध्यौँ, पीडितकै पक्षमा हामीले पीडितकै पक्षमा आवाज उठायौँ, बोल्यौँ, सोध्यौँ।
तर तपाईँले एउटा कुरा सोधिदिनु पर्थ्यो क्या, यसरी चाहिँ पीडितहरू भकाभक मर्न थालेका छन्, त्यत्रा 17,000 पनि मारे भन्नुभयो।
के कुरा
तपाईँले यसलाई मात्रै होइन, एकचोटि नेपाली पुरा सम्पूर्ण नेपाली जनतालाई तपाईँले लुटेको सम्पत्ति बाँडिदिनु न भनेको भए हुन्थ्यो नि त।
होइन, यस्तो कुरा त्यहाँ गएर त्यो भड्काउ, समाज भड्काउ, आफन्त भड्काउ, स्थानीय भड्काउ जस्तो आवाजहरू हामीले सोध्नु हुँदैन।
किन तपाईँहरू किन डराउँछ त्यो कुरामा? हेर्नु नातिनीलाई कत्रो बिहा गर्दै प्रचण्डजीले,
हाम्रो नि क्राइटेरिया नीति नियम हुन्छ होइन, हुन्छ के हुन्छ।
कस्तो नीति नियम हुन्छ भनिया? प्रचण्डजीलाई त्यति कुरा सोध्दा तपाईँहरूलाई के चाकाबाट चुर्न आउँथ्यो कि क्या हो?
तपाईँले सोध्न सक्नुहुन्न थियो? ए प्रचण्डजी, नेपाली जनताहरू भोकभोकै मरेका छन्, अपाङ्ग भएका छन्, खान नपाएका छन्।
अब सुन्नु न, अब सुन्नु न,
यी दुईटा मात्रै होइनन्, यहाँ त धेरै यस्ता छोरी चेलीहरू।
ल त्यो हामी पछि।